जेला छाचलो। हो रब्दु जुङबर जेला छाचलोस। त्यसपछि चोम्बे झाङचुप ड्रुपर खोङने नि नेरा जाने डम्दु लोडुक्दु कावा चेजे चुन्डु थारछिनबे सामदेन छोङ्गे जेला छाचलोस। चोम्बे झाङचुप ड्रुपर खोङने, चोम्बे भनेको त्यो मेहनत गर्यो भने, चोम्बा भनेको मेहनत हो। मेहनतले चाहिँ झाङचुप ड्रुपर भनेको चाहिँ मेहनतले चाहिँ बोधि सिद्ध हुने, चुन्डु जेन अनि साङ्गीको गोपाङ थोए खेन्नेस र यन्दे माने चुन्डु जेटो सुङसुङ नासे के हो चोम्बे झाङचुप ड्रुपर खोङने मेहनत गर्यो भने बुद्ध बोधि प्राप्ति हुन्छ, झाङचुप भनेको बोधि हुन्छ, ड्रुपर भनेको सिद्ध हुन्छ भन्ने कुरा चाहिँ उहाँले बुझेर घोङ भनेको अनुकम्पा गरेर बुझेर चाहिँ के गर्नु घोङ नै बुझेर नेरा जाने डम्दु लोटो नेरा जानको त्यहाँ चाहिँ 6 वर्षसम्म कठोर तपस्या गर्नुभयो अरे। छ नि तपाईँले बुद्धको होइन हड्डी कराङ मात्रै बाँकी भएको एउटा फोटोहरू देखेको छ नि त। 6 वर्ष दिनको एउटा एउटा दाना चामल खाएर, पहिलो 7 दिन एक एक दाना चामल खाएर, पछि दोस्रो दिन एक एक तिलको एउटा एउटा दाना खाएर चाहिँ 6 वर्ष तपस्या गर्नुभयो, खाना नखाइकन। त्यस्तो कठोर तपस्या है। कवाचे चाहिँ अब त्यो तपस्या गरेर चाहिँ त्यहाँबाट यस्तो दुब्लो भएर त्यहाँ ठाउँमा हिँड्दाखेरि चाहिँ अनि त्यहाँको मानिसहरूले च्यानको बुद्ध आयो, च्यानको बुद्ध आयो भन्दै थियो बुद्धलाई त्यस्तो। अनि त्यसपछि त्यो बेलामा सुजाता भन्ने छ नि त, त्यो चाहिँ धनी मान्छेको छोरी रहेछ। सुजाताले बुद्धलाई खिर चढाएको, खिर चढाएको भन्छ नि त। अनि सुजाता चाहिँ अब त्यो कहानी धेरै लामो छ, तर छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ सुजाताको इच्छा चाहना चाहिँ के हो, स्वर्णु धोन्डुप भन्छ नि। बुद्धको सानो बेलाको नाम के हो? स्वर्णु धोन्डुप गौतम, सिद्धार्थ गौतम। सिद्धार्थ गौतमसँग बिहा गर्ने चाहिँ उसको सपना रहेछ नि त। पछि एक दिन देवीले के भन्यो भने, के भविष्यवाणी भयो भन्दाखेरि तिमीले चाहिँ 1000वटा गाईको दुधको सारको चाहिँ खिर बनाएर त्यो च्यानको छेउमा साधना गरेर बस्ने एउटा कालो साधु छ, त्यो साधुलाई चाहिँ तिमीले चढायो भने चाहिँ तिम्रो इच्छा पुरा हुन्छ भन्दाखेरि चाहिँ अनि उहाँ खिर चाहिँ लगेर जाँदाखेरि अनि त्यो बुद्ध चाहिँ यस्तो दुब्लो भएर अनि डलेर खाना नभएपछि एकदम शरीर कमजोर भएर 6 वर्ष तपस्या गरेर डलेको अवस्थामा फेला परेको नि त। अनि त्यसपछि उहाँले त्यो खिर चढाएपछि बुद्धलाई चाहिँ एकदम शरीरमा अलिकति ऊर्जा आएर त्यहाँदेखि चाहिँ उहाँ अनि चासोङ टासी भन्छ, स्वस्तिकले चढाएको एक मुठी कुशको घाँस लगेर चाहिँ अनि बोधगयामा तपस्या गर्नुभयो नि त। त्यो बेलामा त्यो सुजाताले खिर नचढाएको भए चाहिँ बुद्ध बितिसक्नुहुन्थ्यो अरे। त्यही कारण त्यो उहाँ पनि एकदम इम्पोर्टेन्ट पात्र हो भन्छ नि बुद्धले। त्यो दिन मैले सुजाताको खिर नपाए भए मैले बोधिको ज्ञान प्राप्त गर्न सक्दैन थियो, मेरो प्राण नै जाने थियो भन्छ नि। हो त्यस्तो है। त्यही कारण नेरा जान्नु लडु त कावा चेजे चुन्डु थर्छिन, कावा चेजे भनेको धेरै मेहनत गरेर त्यो चुन्डु थर्छिन पेस। त्यसपछि उहाँको चाहिँ के चुन्डु थर्छिन्सी गर्यो अरे। चुन्डु भनेको के हो? 6 परिमितामध्ये दान परिमिता, शील परिमिता, वीर्य परिमिता छ नि। तेस्रो मेहनत भनेको चुन्डु भनेको चाहिँ मेहनत चाहिँ उहाँको चाहिँ सिद्ध भयो अरे, मेहनतको परिमिता सिद्ध भयो अरे। नमो बुद्धमा बाघहरूले दान गरेपछि के भयो? उहाँ दान परिमिता सिद्ध भयो। यसरी 6 परिमिता सिद्ध हुनु पऱ्यो नि त बुद्धत्व प्राप्तिको लागि हो। त्यसरी चुन्डु थर्छिन बेस वीर्य परिमिता चाहिँ सिद्ध भएर थर्छिम्पा भनेको चाहिँ पुरा भएको, समापन भएको है। सामदेन चोङ्गे जेला छाङजलोस्। सामदेन भनेको चाहिँ अब समाधि, छोक भनेको उत्तम, उत्तम समाधि प्राप्त गर्नुभएको तपाईँलाई वन्दना गर्दछु भन्नुभयो है। उत्तम समाधि प्राप्त गर्नुभएको तपाईँलाई वन्दना भन्ने कुराहरू चाहिँ सामदेन चोङ्गे जेला छाङजलोस्। थोकमा मेने बेपा दैयो माङ्गा दारु माङ्गा दाई झाङछुप सिङडोङदु किलडोङ मियो मम्बर साङ्गे झाङछुप जोगबर जेला छाजलोस्। के भनेको? थोकमा मेने बेपा दैयो छिर, थोकमा मेपा पहिले उहिलेबाट अनादिकालदेखि अहिलेसम्म बुद्धले के हो पुण्य सञ्चय गर्नको लागि थोकमा मेपा ने त छोसा टिप्जाङ पागल मेपा ना हेर खङ्गे हो धेरै त्यो थोकमा मेपे दुने थाता पर्दो बेपा काले ग्याप स्यावा ཚང་མ དོན ཡོད པ བྱ ཡི ཆེད་དུ अनादिकालदेखि अहिलेसम्म दुःख मेहनत गरेको सबै के हो अर्थपूर्ण बनाउनको लागि थोकमा मेने दाते थोकमा मेने बेपा धयो छिट्स। अनादिकालदेखि अहिलेसम्म दुःख मेहनत गरेकोहरू अर्थपूर्ण बनाउनको लागि है, अर्थपूर्ण बनाउनको लागि धन यो भन्छ नि, अर्थपूर्ण हुनुको लागि चाहिँ मागादाई झाङचुप सिङ मागादा भनेको के हो? बोध गयाको, बोध गया छ नि अहिले थाहा, तपाईँलाई थाहा छ नि मगध, त्यो मगध राज्य हो नि त्यो ठाउँ चाहिँ हो। त्यहाँको चाहिँ झाङचुप सिङ डुङदुस बोधि वृक्षको मुनि भनेको, बोधि वृक्षको अगाडि भनेको, झाङचुप सिङको अगाडि भनेको है सिङ डुङदुस। किल्डुङ मियो मम्बर सङ्घेने झाङचुप जोबर जेला छाजोस्। त्यहाँबाट चाहिँ अनि हाम्रो चासोङ टासी भन्छ नि, थाहा छ नि होइन? घाँस बेच्ने एउटा गोठालो टासी भन्ने एउटा बाबुले चाहिँ घाँस एक मुठा चढाउनु भएको थियो नि बुद्धलाई आसन बोक्नुमा, त्यो आसन लगेर चाहिँ बोधगयामा जानुभयो नि त। त्यसपछि किल्डुङ मियो भन्नु उहाँले के भन्नुभयो? त्यहाँनिर दागी लुनी कम याङरोङ स्यादाङ रुपियाँ चोकनम सिक्याङरोङ कलमाङेका झाङचुप माथो पर त्यहाँदेखि नि लुनी क्यो मिचा भनेर चाहिँ उहाँ चाहिँ एकाग्र ध्यान गर्नुभयो नि त। त्यो यही आसनमा मेरो के हो शरीर सुकेर गयो पनि जाओस्, यही आसनमा मेरो हड्डी र मासुहरू फुटेर गयो पनि जाओस्, तर लामो समयसम्म प्राप्त गर्न कठिनाइ भएको यो बोधि ज्ञान बुद्धत्व प्राप्ति नगरेसम्म म यो आसनबाट हल्लिने छैन भनेर त्यसरी तपस्या गर्नुभयो भने त त्यसरी पो बुद्धत्व प्राप्ति गर्छ। हामी जस्तो एकछिन 5-10 मिनट बस्नु पऱ्यो भने ए छुक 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 जिउ दुख्ने अनि हल्लिने, अनि एकछिन कहाँ जाउँ के गरौँ भने त्यस्तो मान्छेले कसरी बुद्धत्व प्राप्ति गर्ने त? मिलारेपाले के भनेछ, आजको दिनबाट म यो गुफाभित्र तपस्या गर्दैछु, यदि म यो तपस्या छोडेर बाहिर निस्क्यो भने चाहिँ धर्मपालाहरूले मलाई चाहिँ प्राण लिनु, मेरो प्राण लिनु भनेर यस्तो खालको डरलाग्दो कठोर प्रण गरेर बस्छ त मिलारेपाहरू। कहाँ हामी जस्ता आज कहाँबाट के मुड चल्यो होइन, अब म 15 दिन ध्यान गर्छु भने भोलि फेरि त्यहाँभित्र बस्दाखेरि फेरि अशान्ति भयो, फेरि 15 दिन कहाँ बस्ने त, एक हप्तामै निस्केर बाहिर हिँडिरहेको हुन्छ। कोही मान्छे म एक महिना ध्यान बस्न गएको भन्छ, फेरि दिनकै बाहिर बजारमा डुलिरहेको हुन्छ, त्यस्तो पनि छ नि मान्छेहरू होइन। हो त्यही कारण चाहिँ सजिलो छैन। बुद्धले पनि त्यसरी धम्चा गरेर प्रण गरेर चाहिँ अनि केलडोङ मियो भनेको त्यो वज्र आसन, उहाँ जुन वज्र आसनमा बस्नुभयो त्यो वज्र आसनबाट उहाँ हल्लिनु भएन अरे। मियो भनेको त्यो अन्त अचल चल्नु भएन अरे मियो मम्बर सङ्घेने। त्यसपछि के हो, उहाँले सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्नुभयो नि त। दोर्जे then, दोर्जे then भनेको कारण थाहा छ तपाईँहरूलाई? दोर्जे then भनेको चाहिँ वज्र आसन हो। साचु ग्युन्था दोर्जे दाबो तेङ्गे जिन्दे साचु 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 ग्युन्थाके दोर्जे दाबो तेङ्गे जिन्दे त्यहाँ दुसुम साङ्गे थामजीके ग्युला थुला ठुङसा दि त ने दागाराङ रे देवी साङ्गे थामजीके साङ्गे सा ने दागाराङ रे महाम्बा साङ्गे थामजीके साङ्गे सा ने दिखा दागाराङ रे। नेमी ग्युम्सीको दोर्जे then, दोर्जे भनेको के हो? वज्र जस्तो समाधि हो नि त। त्यो वज्र जस्तो समाधिले चाहिँ हाम्रो चित्तको सबैभन्दा क्लेशहरूको सबैभन्दा सूक्ष्म क्लेश छ नि, त्यसलाई चाहिँ नष्ट गर्ने चाहिँ त्यो वज्र जस्तो समाधि हो। त्यो वज्र जस्तो समाधि चित्तमा उत्पत्ति भयो भने मात्र हामी चाहिँ बुद्ध हुन्छ। सबै प्राणीहरूको जुन सबै वज्रकल्पको हजारौँ बुद्धहरूको चित्तमा चाहिँ त्यो समाधि चाहिँ त्यही स्थानमा मात्र उत्पत्ति हुन्छ अरे। देवी घिम्सेको त साङ्गे तोङ चाङ्गे साङ्गे बेन्ने दोषी तेन पेमेसी चाछम्बोले सेब घिम्से दिरे त दुसुमके साङ्गे थामजे साङ्गे स दागाराङले सिङ दागाराङला खारेसन घिम्से गारसन त साङ्गे थामजीके थुक्ला तनि साचु गुन्थाके तनि जिबा ठासिन ठावा पाङै पाङै पाङ पोङजेकी न्याम्बो दोर्जे दाबो तेङ्गे जेन्ते थुक्ला ठुङसा त ने दागाराङला रे है। हो त्यो त्यही कारण चाहिँ अनि झाङचु जोबर जेला छाजोलो त्यहाँ चाहिँ के हो बोधिको ज्ञान लाभ गर्नुभएको तपाईँहरूलाई वन्दना भन्नुभएको छ है। हो त्यो थुक्जे डोला न्युर्दु सिंहने वाराणसी लासो नेचो छोकी खोलो कोर्ने दुजानो थेक्पा सुमला गोइज छाजोलो। थुक्जे डोला न्युर्दु सिंहने थुक्जे भन्नु करुणा थुक्जे कि त नि डोला सेमजेला न्युर्दु सिंहने 당보다 그 눈당가 담바 산이기다 지금 최 마손 주라 치수더니 라용보 야진나 창바드속에더니 가래 동가르 에겔나 더니 세기 콜로 지동라서 뭐 프로네더니 소와 양양도 답도고서 신이 산기기다 최송라 도지된거로 저걸 림바당보 되니 내바시기 저걸 내쇼 도지된라 더니 가르제 코로나 상보라 나와라 어디요 बुद्धले 49 दिनसम्म त धर्म देशना गर्नुभयो नि 7 हप्तासम्म। त्यसपछि अनि ब्रह्मा र के हो विष्णुको अनुरोधमा उहाँहरूले चाहिँ एउटा 1000 अर भएको चक्र र अनि दायाँपट्टि घुमेको शङ्ख चढाएर बिन्ती चढाउँदाखेरि बल्ल बुद्धले चाहिँ धर्म देशना गर्नुभयो। कहाँ गर्नुभयो भन्दा बनारसमा पञ्चवर्गीय भिक्षु, 5जना भिक्षु थियो नि बुद्धको मेन साथीहरू, पहिलाको साथी, बुद्धलाई साथ छोडेको साथीहरू हो, सारनाथमा हो, त्यहाँ दिनुभयो नि त। त्यो 5वटा भिक्षु चाहिँ पहिलाको जुनीमा के थियो भन्दाखेरि नमो बुद्धमा त्यो बाघ र डमरुहरू त्यस्तो सम्बन्ध हुन्छ अरे कि हामीले झन् बोधिसत्वहरूको मोलम गर्छ नि, मसँग राम्रो सम्बन्ध भयो भने, नराम्रो सम्बन्ध भयो भने भविष्यमा मैले त्यो प्राणीलाई चाहिँ उद्धार गर्न सकौँ भन्ने खालको। दला साङ्गे लेखी ढेलक्युट ग्याङ भन्ने त मलाई नलेर सँगै जानु सेम्बा से दिँदै रे। मसँग राम्रो कुराको सम्बन्ध भयो भने, नराम्रो कुराको सम्बन्ध भयो भने मैले चाहिँ त्यो प्राणीलाई उद्धार गर्न सकौँ भन्ने कारणले चाहिँ पहिलाको जुनीमा नवम बुद्धमा उहाँको शरीर खाने त्यही बाघको डमरू र बाघको आमा चाहिँ पछिको जुनीमा चाहिँ 5 वर्गीय भिक्षु भएर बुद्धको पहिलो धर्मदेशना सुन्न पाउने उनीहरू भयो नि त। हो त्यस्तो भयो। हो थुचे टोला न्युदुसिने नि करुणाले प्राणीहरूलाई चाहिँ शीघ्र हेरेर वाराणसी लासोने। अब मूल ठाउँ चाहिँ के बनारस, बनारस लगायत नेचुक अन्त्य अरू अरू ठाउँहरूमा पनि वैशाली भयो, अब धेरै ठाउँ बुद्ध धर्मदेशना दिनुभएको छ 40 वर्षसम्म होइन। हो नेचोक भन्नुभयो अब पवित्र स्थानहरूमा छोकी खोलो कोर्ने दुर्जनम धर्मचक्र प्रवर्तन गर्नुभएर छोकी खोलो कोर्सी धर्मदेशना दिनुभएर चाहिँ दुर्जनम विनयजनहरूलाई चाहिँ थेक्पा सुमला गएको छ तीन यानमा स्थापित गर्न गराउनु भयो अरे। तीन यानमा थेक्पा सुम नहा कुरा तीन यान भनेको के हो? न्यान्थ्यो राङ्गेल छङसन, न्यान्थ्यो के थेक्पा, राङ्गेल के थेक्पा अनि झाङचुसन के थेक्पा, थेक्पा सुम हेऱ्यो। यो सूत्रयानको यो श्रावकयान, प्रत्येक बुद्धयान अनि महायान गरेर तीन यान है। के हो? श्रावकयान, प्रत्येक बुद्धयान, महायान गरेर तीनवटा यान छ। तीनवटा यानमा चाहिँ स्थापित गराउनु भयो। त्यो बेलामा वज्रयानको धर्म शासन चाहिँ प्रचार भएको छैन। अरे न्यान्थ्यो राङ्गेल अनि झाङचु सेम्पा सौदेखि थेक्पा सुमला रोवासम्म थम्चुकै सापरेस। हो तीन यानमा प्राणीहरूलाई स्थापित गर्नुभएको तपाईँलाई वन्दना भन्नुभएको चाहिँ थेक्पा सुमला गएको चाहिँ छासोलोस्। सेन्जी गोलवा न्याम्बा छ चाहिँ मुदक त्यम्बा डुदा लेजिन्सु खोर्मोजीकी युद्ध दुनम थुपा युले गेला छासोलोस्। सेन्जी गोलवा न्याम्बा छ चाहिँ छर्चे छिर सेन्जी गोलवा न्याम्बा। त्यो बेलामा चाहिँ अब अबौद्धहरू तैतिकहरूले चाहिँ बुद्ध धर्मलाई चाहिँ एकदम हेप्ने, बुद्धलाई चाहिँ एकदमै अनेक प्रकारको चाहिँ लालछनाहरू लाउने, दुःख दिने गरेको थियो नि त होइन। हो बुद्धले अनेक प्रकारको ऋद्धिहरू देखाउनु भयो नि त। सोसिङ दाँत कोटाउने त्यो चाहिँ रुख चाहिँ त्यो सानो दाँत कोटाउने सिँगा भुइँमा रोपेर यत्रो रुख निकाल्ने भयो अहिले होइन। हो त्यसै गरेर लेजिन देवदत्तले चाहिँ बौला हात्ती पठाएको थियो नि बुद्धको अगाडि। बुद्ध उताबाट आउँदैछ भने यताबाट बौला हात्ती पठाएको हो नि त। अब यो बौला हात्ती पठाएर पुरै हल्ला गर्दै बस्यो, ल अब आज यो हात्तीले चाहिँ दिरिङ शाक्यकी बुद्धि त देखि लाङबोछेकी जिसो के छेउमा ग्याप्स आज चाहिँ यो बौला हात्तीले चाहिँ अनि शाक्यको छोराले चाहिँ नष्ट पार्यो भनेर चाहिँ एकदम हल्ला गर्दाखेरि उताबाट हात्ती बौला हात्ती दौडेर आउँदाखेरि अनि बुद्धले हात यस्तो गर्दाखेरि यो 5वटा हातबाट सिंहहरू निकाल्नु भयो, 5वटा सिंह। अनि त्यो सिंहहरू गर्जना आएपछि त्यो हात्ती तर्सेर त्यहाँ बुद्धलाई चाहिँ झुकेको छ नि त, घोडा टेकेर बुद्धलाई पनि वन्दना गरेको हो। त्यस्तोहरू छ। अङ्गुलीमालालाई कसरी विनय गर्नुभएको थियो, त्यस्तो धेरै नराम्रो कुराहरूले सबैलाई उहाँले विनय गर्नुभएको है। सेन्जी घोडा न्याम्बा छाचे छेट भनेछ नि, सेन्जी घोडा न्याम्बा अरूले गरेको प्रतिकारलाई चाहिँ के हो हराउनको लागि चाहिँ मुतेको दैतिकको 7-6 जना शास्त्रहरू थियो नि त, बुद्ध धर्मको विरोधी हो उनीहरू चाहिँ। उनीहरू लेजिन शोक भनेको चाहिँ अब के हो देवदत्त आदि खोर्मोजीकी युद्ध दुई नम्बर खोर्मोजीकी युद्ध भन्नु अब त्यो डलत गाउँतिर जति पनि बुद्धलाई विरोध गर्ने त्यो सबै उहाँले चाहिँ रिद्धि सिद्धिद्वारा चाहिँ अनि विनय गर्नुभयो अरे, सबैलाई विनय गर्नुभयो अरे। थुपा युले गेला छासोस् के हो मुनि, थुपा थुपा भनेको मुनि हो नि त, बुद्धको नाम हो। युले गेवा भनेको चाहिँ के हो लडाइँबाट युद्धबाट चाहिँ विजय हुनुभएको तपाईँलाई वन्दना भनेर चाहिँ थुपा युले गेला छासोस्। त्यो दिए चाहिँ ང་ཚོ त दावा ताङबोको सेवा ताङबो ने सुन्दै सेवा चङ्गा भन्दा छुटुकी दुचेन छन् ང་ཚོ सिकियो। त्यो निमा रे ल सान्जी त जुठु रे त्यही हेरेस्। त्यही कारण बोटपत्र अनुसार पहिलो महिनाको 1 गतेबाट 15 गतेसम्म चाहिँ हामीले के हो ऋद्धि प्रतिहारी दिवस भन्ने मान्छ नि त। पहिलो गतेबाट 15 गतेसम्म चाहिँ बुद्धले दिनदिनै ऋद्धिहरू देखाउनु भयो क्या। ऋद्धि थाहा छ नि, शक्ति, जादु, त्यस्तो जादुहरू देखाउन सक्ने हो नि बुद्ध। हो त्यस्तो देखाउनु भएको तिथि हो, त्यस्तो देखाउनु भएको तपाईँलाई चाहिँ वन्दना गर्दछु भने सिपा सुम्ना पेमे यन्दिकी न्यान्दो यो छुटु छेम्बो लामेन डबा कुङ्गे रप्छेबो त्यहाँबाट गेबर जिल्ला चलोस्। सिपा सुम्ना पेमे यन्दिकी सिपा सुम यो तीन लोक भनेको सिपा सुम भनेको तेङलाई सिपा बर्मी सिपा होगलुई सिपा से त सिपा सुम्ना यो तीनवटा लोकमै पेमे तपाईँसँग दाज्नु सक्ने उदाहरण राख्न नै सक्ने केही पनि छैन अरे कि किराङ डबो त पे झाक्सा खरा यो मारेछ किराङ དེ་འདྲ་གི་ད་རྩ་ཆེན་པོ དེ་འདྲ་གི་ད་སྐྱེས་བུ་ཆེན་པོ ཟེར་གི་ཆ་ར सेवा सुन्न पेमे योन्ते तपाईँको ज्ञान, तपाईँको गुणको अगाडि उदाहरण नै छैन यो संसारमा है। योन्ते न्यान्दो यो छुटो छेम्बो न्यान्दो यो छैन। श्रावस्ती, श्रावस्तीमा ठुलो ऋद्धि देखाउनु भयो अरे, शक्ति देखाउनु भयो, छिटो छेम्बो तेन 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 भनेको देखाउनु भयो भन्ने कुरा है। लामे डवा कुञ्जे रक्षोबास, ला དང མི देवता मानिसहरू सबै प्राणीहरूले तपाईँले चाहिँ पूजा गर्नुहुन्छ अरे। छो रक्षोबा तेम्बा घेबर जेला चाचलोस् धर्म शासनलाई साङ्घिक तेम्बा खेराङ घेबर जे अनि खेराङलाई छाक फुट्किस है। तेम्बा घेबर जेला चाचलो बुद्ध धर्म शासनलाई चाहिँ अनि प्रचार गर्ने हो, फैलाउने तपाईँलाई चाहिँ वन्दना गर्दछु भन्नुहुन्छ है। हो त्यो। त्यसपछि के हो? लेलो चेनम छोला कुल जे चासो डोङ्गी सासी सामारू छिमे दोर्जे ताबु कुसिनी न्याङ्गे दाबर जला छ। यहाँबाट उहाँ चाहिँ परिनिर्वाण हुनुभयो। लेलो चेनम छोला कुल जे छे, लेलो चेन भनेको के? अल्छीहरू, तपाईँ हामी जस्तो अल्छीहरूलाई चाहिँ धर्ममा लगाउनुको लागि बुद्धले चाहिँ के हो उसरी बितेर गएको एउटा रूप देखाउनु भयो नि त। बुद्ध त हजार लाखौँ वर्ष कहिले नमरेर बसे पनि सक्छ नि त। उहाँहरू के भन्नु बुद्ध त प्राप्ति गरिसकेको हो नि त। तर पनि तपाईँ हामी जस्तो अल्छीहरूलाई ए बुद्ध त कहिले मर्दैन रहेछ, के भएर भन्नु बस्छन् अल्छी गरेर छेउ गरेर बस्दैनन्। ओ बुद्ध जस्तो व्यक्ति त बितेर जानुभयो, यस्तो ठुल्ठुलो गुरु त बितेर जानुभयो, म त को हो र? म भनेको त एउटा झिँगा मसिन हो, म त मरिहाल्छु नि। ओहो मैले धर्म गर्नुपर्छ, समय बर्बाद गर्नु हुँदैन भन्ने खालको सोच आउँछ नि त। हो त्यस्तो तपाईँ हामी जस्तो अल्छीहरूलाई लिएर छैन छेउला कुल चाहिँ धर्ममा लगाउनुको लागि, धर्ममा डोर्याउनुको लागि, कुल कुल भनेको चाहिँ के हो? अड्याउने के, यो गर त्यो गर भनेर। हो धर्मको काममा अड्याउनुको लागि चाहिँ कुल चाहिँ चासो डोकी, चासो डोङ भनेको कुशीनगर, बुद्धले परिनिर्वाण लिनुभएको ठाउँ हो नि त। चासो ढोङ्गी त्यो कुशीनगरको भनेको है। चासो कुशी ढोङ भनेको नगरमा चाहिँ सासी चाङमा भनेको सफा ठाउँमा, सफा भूमिमा एउटा खाना खाएको निउमा त भने बुद्ध बित्नुभएको होइन, त्यसरी बित्नुभएको हो नि त। चाङमाहरू छिमे दोर्जे ताबु कुशी मिन्स छिमे दोर्जे ताबु कु के हो? बुद्ध भनेको चाहिँ अमर हो नि त। छिमे कहिले पनि नमर्ने हो खास। छिमे वज्र जस्तो काया दोर्जे ताबुको अमर वज्र जस्तो काया चाहिँ को सेक्ने निर्वाण परिनिर्वाण लिनुभएको एउटा रूप देखाउनु भयो अरे तपाईँ हामी जस्तोलाई। न्याङ्गेन दाबर जेला चाचलोस् परिनिर्वाण लिनुभएको तपाईँलाई वन्दना भन्नुभएको छ है। अब बुद्ध विधिको चाहिँ कर्मले विधिको होइन नि त। हामी पो कर्मले जस्तो लेखेको छ त्यो मर्नै पर्छ, हाम्रो हातमा छैन। र बुद्धहरू भनेको जतिखेर जे गर्नु उहाँहरूको हातमा हो। फदम्बा साङ्गे जस्तो हो नि त। फदम्बा साङ्गे दशमीमा बित्नुभएको रे, अनि अर्को दिन त ठाउँ ठाउँमा उहाँ धर्मदेशना गर्दै हिँड्दैछ फेरि। अनि एक दिन चाहिँ त्यो के भन्छ उता ढिङ्ग्रीको व्यापारीहरू भेटेछ नि त। ढिङ्ग्रीको व्यापारहरू भेट्दाखेरि अनि तपाईँ आरामै हुनुहुन्छ भन्दा ओ म देवो देवो यस तेङसाङ ढिङ्ग्रीलाई के पो जुने दे सोच्, आजकल म ढिङ्ग्रीमा आनन्दसँग बसिरहेको छु। ढिङ्ग्रीमा चाहिँ एउटा आचार्य मरेछ, भोलि चाहिँ लास जलाउँदैछ, तिमीहरू छिटो आयो भने ठुलो रमिता छ भनेर के ढिङ्ग्रीलाई आचार्य चाहिँ टाउन नि साङ्गे फुङ्गो सकेको त खेर जसले तेमो चेम्बो हेऱ्यो सोच्छ खोराङ फुङ्गो साङ्गे सकेको त। यो त हाम्रो कल्पनामा त बाहिर छ नि, सोच्दाखेरि कसले सक्छ जस्तो होइन। उहाँहरूले त एउटा लीला देखाएको हो नि त हामीलाई, मान्छेहरूलाई छुल त्यहाँबाट हो त छेटुको रहेछ, मितापा रहेछ, साङ्गे हो त झान्जु सेम्बाट खोराउँछ सम्म सिंहलाई फेरि दिएको नानी चिका मर न त टोय नेचे रहेछ त दुसै यो मारेछ मितापा रहेछ छेटुको दुसै त नचो कुलमा रे हो दिसौँ त ढेलो चेन छेला कुल जे छेट से दिरे है। अल्छीहरूलाई चाहिँ धर्ममा लगाउनको लागि चाहिँ उहाँले त्यो देखाउनु भयो है। हो चासो डोङ्गी याङदा निदु जिगपा मेछे त माउ सेमजे सोनम थोजे दिङि दुने रिङसेल माङ ठुल्ने कुदुङ छागे जेला छाजरो सोंदा। याङदा निदु याङदा नि से नेलुला परम अर्थमा हो धर्मको स्वभावमा चाहिँ जिगपा मेछे दाङ उहाँलाई नष्ट हुने भन्ने कुरा नै छैन बुद्धलाई। बुद्ध भनेको के हो? शून्यतामा शून्यता मिसिसकेको त्यस्तो व्यक्ति हो नि त। हो छुनी सेसर खेलवा सेको त दिरे छुनी सेसर खेलवा सेको सम्पूर्ण शास्त्र साँच्चै कि ले दाङ न्याउ थम्चे से ने सामे कि कुलला देङ सारे दिला रे जिगपा यो मारे है। शास्त्रबाट मुक्त भएर अनाश्रवमा पुगिसकेको व्यक्तिलाई चाहिँ केही पनि नष्ट हुनु पर्ने कुरा छ। माउ सेन्जे सोनम थोजे तर पनि भविष्यमा आउने प्राणीहरूलाई पुण्य कमाउनुको लागि, माउँ भनेको भविष्य, सेमचेन भनेको प्राणीहरू, सोनम थोप्चे चाहिँ भविष्यमा आउने प्राणीहरूलाई पुण्य पाउनुको लागि चाहिँ दिङै दुनियाँ रिङसेल माङटुन, त्यही स्थानमा उहाँ बितेको ठाउँमै रिङसेल अष्टधातुहरू धेरै निस्किनु भयो अरे क्या बुद्धको कुदुङ छके चाहिँ। त्यसपछि राजा अशोक उहाँहरू आएर चाहिँ अनि त्यो बुद्धको अस्तुहरूलाई 8वटा बाघ लगाएर चाहिँ अनि 8वटा बुद्धको मेन मेन तीर्थहरूमा छोर्तेन बनाउनु भएको छ नि त, कुदुङको छोर्तेन। औ क्या इन्डियामा चाहिँ त्यो तीर्थ मेन मेन बुद्धको, नेपालमा पनि होला, लुम्बिनीमा पनि होला है। जस बुद्धको चाहिँ 8वटा पवित्र स्थानहरूमा चाहिँ उहाँको अस्तुहरू राखेर चाहिँ 8वटा चैत्य बनाउनु भएको हो। त्यसलाई वन्दना कुदुङ छके जेल छाचोलो वन्दना भन्नुभएको छ है। यहाँसम्म चाहिँ थुप्दै घेपा बुद्धको स्तुति लामो हो। यहाँबाट चाहिँ के हो, थुप्दै छुवा भन्नुभएको छ। बुद्धको स्तुति छोटकरीमा चाहिँ यहाँबाट छ। ल अब यति नै राखौँ है। ल अब भोलि यो एकैचोटि सकाएर चाहिँ त्यहाँबाट पढ्ने प्र्याक्टिस गरौँ। भोलि सक्छ, धेरै छैन, एक पाना छ।